स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो हेर्नुहोस् है, I hope सन्चै हुनुहुन्छ होला। म त सन्चो नभएर बिहाल्छु। रुगा लाएर यस्तो भयो, सब नुहाउन गइसक्यो बिहानै। म बिहानै उठेर बसिरहेको कि जाम कि नजाम, फेरि गयो भने झन् धेरै च्याप्ने कि भनेर। हेर्नु न, लाइट बालेर झिल्ल्याउरू नुहाइरह खोलामा। उहाँ पनि नुहाइरह, उता पनि नुहाइरह, ऊ यहाँ खाल्टामा पनि नुहाइरहन्। यहाँनिरको लाइट चाहिँ देखिँदैन क्या, मजाले देखिन्छ यहाँ तलको छ। ऊ यहाँ ए। तर म जाने भनेको मलाई सन्चो नभएर म त अलि अलि अबेला जानु पर्ला, बिहानै जाँदैन। उयो ढोकामा पानी सानी हाल्नु पऱ्यो। जाने भनेर चाहिँ छिट्टो उठेको थिएँ, बेकाम भयो उठेर के कामै सन्चो नभएपछि। अर्को चाहिँ सुतिरह, यसै सुतिरह मस्तसँग। अब सब काम गरिसक्छु, उठाउँछु बल्ल, नत्र अहिले फेरि केही गर्नु दिँदैन उसले।
हेर्नु यहाँ ढिक्री खान आएको। अब छुट। अब के गर्ने, सुँगुरको मासु खाने भए टन्न खान पाइन्थ्यो। नखाने भएर ढिक्री र अचारसँग चित्त बुझाउनु पर्यो मैले भन्ने क्या लास्टमा। हेर न मेकअप।
उसलाई नुहाइदिएको, यस्तो सुतिहानी कुरै छाडेर क्या पुरै। अनि मैले उसलाई बाहिर सुताएर गएको थिएँ ढेक्री खान। ढेक्री खान भन्नाले नि ट्रेनिङ गर्न गएको थिएँ मैले भरेले। अनि घरि अनि ढेक्री पनि दिनुभयो क्या। अनि खाएर चाहिँ आएको, यस्तो झौ भइरह झन्। अनि सेप हजुरले बिगार्नु भएको रहेछ, पहिलाको सेप चाहिँ राम्रो थियो अहिलेको भन्दा भन्नुहुन्थ्यो। अब अर्कोचोटि पालेर आउँछु, मतलब यहाँसम्म भयो भने आउँछु भनेको, हुन्छ भन्नुहुन्थ्यो। फेरि यहाँ बस्नु हुँदैन नि त त्यहाँ। अनि त्यही भएर चाहिँ मैले उता दिदी हुने गएको बेला चाहिँ फालेको थियो। मैले सोचेको थिएँ दिदी आउनुहुन्छ होला भनेर, अब साँझै आए मात्रै, अहिले त आउनु भएन सायद, विश्वासघात गर्नुभयो मलाई। ठिकै छ, अन्त कहीँ जानुभयो होला। मैले कल गरेको, कल पनि रिसिभ गर्नु भएन। यस्तो झ्याउ लागिरह मलाई। फेरि सन्चो भएको भए यतिखेर म कहाँ पुग्थेँ होला, माथि चटपटी खान पुग्थेँ होला। घाँटी दुखेर यस्तो मर्न लागिसक्यो, झन् नुहाएको झन् के भन्नु मलाई, केही भन्दिनँ म त, किनकि त्यो भन्यो भने फेरि मान्छेहरूले बराइ तराई गरेर कस्तो कुरा गर्छन् नि त। अनि झन् कहाँ कहाँ र है जाने ठाउँ भनेर चाहिँ भनिरहेको छन् कि मान्छेहरूले। अब पहिला त जान्थिस्, अब त कहाँ छ र जाने ठाउँ भन्छन् मान्छेहरूले। त्यही भएर चाहिँ अब केही भन्दिनँ म त कसैलाई। म जान्छु भने जस्तो मेरो जाने ठाउँ टन्नै छ है, किन छैन? आफन्ती कि आफन्ती नभएको मान्छे त होइन नि म पनि। अनि एउटा कुरा के भन्छ अरे, मलाई के लाग्थ्यो भनेपछि म नभएर मेरो फ्यामिली खुसी छ भनेपछि म भाताभुङ्ग गर्न चाहँदैन कि। अनि अर्को कुरा के भन्छ, आजको चाडपर्वको दिन हो नि त, त्यही भएर। सिगान मात्रै झर्थ्यो, आज नआएर झन् यस्तो ज्वरो आएर, ज्वरो आएको हो, खोकी लागेको हो, हाई पनि आइरहेको हो। अनि पानी पनि कति धेरै बोक्नु आज पनि। भगवान्, यस्तो धो भइरह, यस्तो धो भइरह, त्यो मलाई मात्रै आयो यस्तो धो भयो भनेर चाहिँ। अनि थाहा छ, के भन्छ अरे, सन्चो नहुँदाखेरि कठै भन्ने त आमा मात्रै हो कि, बाँकी अरू सबले त नाटक गरेको भन्दो रहेछन् क्या। मलाई त्यस्तो फिल चाहिँ लाग्छ कि यस्तो पनि हुन्छ, उस्तो पनि हुन्छ भन्दो रहेछन्। यस्तो यस्तो घाँटी दुखिरहेको क्या, आज चाहिँ घाँटी खच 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 पाक्रा होला भन्ने जस्तो दुखिरहेको। अनि बुढालाई सामान पठाइदिनु पर्ने हो, मागेपछि चाहिँ जाने भन्ने कुरा चलिरहेको थियो नि त्यहाँ मान्छेहरू, त्यहीँ हुने भएको ठाउँ चाहिँ जाने कुरा चलिरहेको। अनि कहिले भनेको मागेपछि आँसु नै आयो। मलाई रुन मात्र मन लागिरहेको क्या, त्यही भएर पनि हो आँसु आएको चाहिँ। सुनसान छ नि त आज, कोही नै छैन, घरमा पनि कोही छैन। के भन्छ, मम्मी पनि उता कता जान्छु, मलाई त यता बस्नु झ्याउ लाग्छ, तल जाने भनेको रोटी बनाएको भए भन्नुहुन्थ्यो नि, हामीले रोटी पनि नबनाएको क्या आज। मलाई केही गर्नै मन लागेन, नगर्नै लागेन। त भएर खाना पकाउन त बल्ल बल्ल पकाएको बिहान, पानी सानी धेरै भरेन, दुई खेप मात्रै पानी भरेको, त्यही भएर नि टन्नै भाँडाहरू खाली भयो। भाँडा मिचेर चाहिँ पानी सकिन्छ नि त, हात खुट्टा धुनुपर्छ, भाँडा मिच्नुपर्छ नि त, अनि सकिहाल्छ। अनि देवरहरू चाहिँ सबै उहाँ जानुभयो, तिनवटा देवरै मेला जानुभएको छ। अनि हामी घर अहिले कति छ, तिनवटा देवर, मम्मीसँग चार, मसँग पाँच, बाबुसँग छ, चारजना छ, सात आठजना छौँ। तर देउरानी र देवर त माइत गएको नि त, त्यही भएर चाहिँ यस्तो मलाई त बोल्न यति गाह्रो भएर, बोल्न यति गाह्रो भएर, भगवान्। हेर न उल्लु गएको रे, देख्यो दुध खाइरह, त्यो उल्लु गएको रे। पानी सानी बोक्यो, अब खाना पकाउने भनेको मासु ल्याउन जाम्ला भनेको त यहाँ तेर्सो पर्नु भयो। पानी बोकिसकेँ अनि यतिखेरसम्म चाहिँ सुत्नु भएको थियो यहाँ नि। एकखेप बोक्दाखेरि चाहिँ उठ्नुभयो नि, अनि फेरि बोकेर पानी बोक्नु पर्यो नि। ओके गाइस, अब चाहिँ खाना पकाउनु पर्छ। अनि माथि गएर चाहिँ पसलमा गएर भात दोस्नु पऱ्यो, अनि पसलमा गएर भात दोस्नु पऱ्यो, अनि भिडियो चाहिँ बनाउनु पऱ्यो, अनि आन्टी घर गएर फोन छोड्नु पऱ्यो, भिडियो अपलोड हुँदै गर्छ। अनि म चाहिँ माथि गएर मासु लिएर पकाएर खाने। हस्, चिची खाने हो? चिची खाने हो? भन त। चिची खाने हो नि? चिची। अब फेरि कहाँ जाने हो फेरि? कहाँ जाने? कहाँ जाने सानो? कहाँ जाने भन त? बर्खी लत्रे हो दे भयो। अब कहाँ जाने? चिची लिनु गइजाने अरे क्या उयोर।
अब गइहाल्ने अरे पसलमा ल्याउन भन्दा बित्तिकै यहाँबाट जाने सर्टकट, यताबाट हो जाने बाटो, यताबाट लोटिन्छ, यतैबाट जाने हो। यतैबाट देखा पहिला भात दोस्ने अनि जाने के, यतैबाट जाने अरे ऊ सर्टकट यहाँबाट लोटिन्छ है सानो। अहिले जाने होइन कि मसँग पैसै छैन, पैसै छैन। अब जाने त जाने जाने पसल भनेर त सुन्नुहुन्न क्या उसलाई। देखा यस्तो छ तमास अरूको बच्चाहरू गर्छन् कि नै, मेरो त हेर। अब बोक्ने अरे ऊ, बोकेर चाहिँ लगेर जाने अरे। देखा अब चाहिँ बोकेर लगेर जाने। कहाँ जाने? हँ? यता हेरेर भन त, कहाँ जाने? के गर्नु जाने त्यहाँ? के गर्नु जाने त्यहाँ? हँ? ओके गाइस, आजको भिडियो चाहिँ यति नै। अब हामी चाहिँ मासु लिनु जानुपर्छ, चिची लिनु जानुपर्छ होइन? मासु लभर हो नि नि। भात जान्छु क्या, उतै लग्दैन यतै लग्छु, बिर्सेर फर्केछु घरतिर। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भन्दै त, उहाँ गर्दै हातले बाबा भन्दै त, miss you, love you.
बाबा